यसलाई तपाईले कपी गरेर राख्न सक्नुहुनेछ, ठिक छ। त्यसलाई कपी गरेर आफ्नो नोटबुकमा राख्न सक्नुहुनेछ। त यिनै लिङ्क मध्ये एउटामा तपाईले क्लिक गर्नु, बस यो क्लिक गर्ने बित्तिकै तपाईको मेसेन्जरमा जुन मगाउनु भएको छ त्यहाँ क्लिक गर्ने बित्तिकै यो फारम खुलेको हुन्छ। बस ध्यान राख्नुलाई यति मात्र ध्यान राख्ने हो। माथि रजिस्टरको अप्सन छ, फेरि पिआइएफ अपलोड भन्ने अप्सन छ। पिआइएफ अपलोडमा यस्तो खुल्या हुन्छ, केवाइसी अपलोड भन्ने अप्सन हुन्छ, फेरि यस्तो हुन्छ, टर्म्स एन्ड कन्डिसन फेरि यस्तो हुन्छ। अहिले right now first of all हामीले के गर्ने, रजिस्ट्रेसन गर्ने। पहिलोवाला अप्सनमा हामीले दबाउने है, पहिलोवाला अप्सनमा हामीले दबाउने, रजिस्ट्रेसन गर्ने। अब रजिस्ट्रेसन गर्नको लागि जब तपाईँले रजिस्टरमा दबाउनुहुन्छ यसरी फारम खुलेको हुन्छ, ठिक छ। अब ध्यान राख्नुहोला, यो केवल
पाँचजना मात्रै हुनुहुन्छ।
नेपाली आइडी हैन, नेपाली आइडी हालेर जसले पनि जोइन गर्न चाहनुहुन्छ केवल उहाँको लागि मात्र हो हैन। अब कोही इन्डियामा हुनुहुन्छ, इन्डियामा भएकाले त फेरि वेस्टिज अनलाइन सपिङ एपको माध्यमबाट नै गर्न सक्नुहुन्छ। जो नेपालमा हुनुहुन्छ अथवा विदेशमा जहाँ भए पनि, दुनियाँको कुनै कुनामा पनि भए पनि नेपालको सिटिजन आइडी, पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स जे पनि नेपालको आइडी, नेसनल आइडी हैन, त्यसको आधारमा यदि गर्दै हुनुहुन्छ भने केवल उहाँहरूको लागि यो लिङ्क भ्यालिड छ, ठिक छ। भर्ने सिम्पल तरिका मैले यसको बारेमा हिजो पनि चर्चा गरिसकेका थिएँ। पुरुषलाई मिस्टर, अविवाहित स्त्रीलाई मिस, अगाडि तपाईँले देखिरहनु भएको छ। यदि कोही डक्टर हो भने डक्टर, एमएस कोही कम्पनीको नामबाट जोइन गर्दैछ हैन, कसैले व्यक्तिगत नामबाट नभएर कुनै कम्पनीको नामबाट, आफ्नो कुनै कम्पनीको नामबाट जोइन गर्दै हुनुहुन्छ भने एम अब्लिक एसमा क्लिक गर्नुहोला। अनि फेरि एमएसएमएस एउटै छ, अनि यो एमएस भन्ने पनि अलग त होइन नि, त्यो त एउटै हो, ठिक छ, ठिक छ। अनि विवाहित स्त्री भने मिसेस, ठिक छ। अनि अदर हो भने अदर लेखिदिने, मिक्स हो भने मिक्स लेखिदिने। मिक्स भनेको न पुरुष न स्त्री, यस्तो टाइपको जुन हुन्छ। त यसरी मैले भनौँ मिस्टर गरेँ। हुन त यसमा यो भिडियोलाई कैयौँको डिमान्ड पनि छ, त्यो कारणले यसलाई म युट्युबमा पनि हालिदिन सक्छु। तर युट्युबका आजकल एक नियम के छ भने कसैको पनि व्यक्तिगत विवरणहरू सेयर गर्न पाइँदैन। त्यो कारणले म यसलाई केवल भनेर मात्र भन्दै हिँड्छु, तपाईँले कृपया यसलाई ध्यानपूर्वक हेर्नुहोला, ठिक छ। तपाईँले त्यहाँ देखिरहनु भएको छ टाइटलको तल, टाइटल मतलब मिस्टर, मिसेस, डक्टर जे पनि हो, त्यसको तल distributor first ID, first name छ। तपाईँले यहाँनिर फर्स्ट नेम राख्नु, जस्तो रामबहादुर हो भने राम, राम मात्र छ भने राम मात्र राख्ने, बहादुर बाबु छ भने रामबहादुर एकसाथ राखिदिनु। र दायाँतिर यदि खिस्काउनु भयो भने यही फारमको राइट साइडमा छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यही फारमको राइट साइडमा तपाईँले लास्ट नेम खड्का, खत्री, थापा जे पनि छ त्यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यसैको तल क्लिक गर्नुभयो भने जेन्डर छ, मेल फिमेल अदर जे पनि छ त्यो क्लिक गर्न सक्नुहुन्छ। फेरि यसैको तल तपाईँले फेरि ग्रान्डफादर नेम, हजुरबाउको नाम, त्यो कारणले ध्यान राख्नु होला नागरिकतामा हजुरबाउको नाम हुँदैन, त्यो कारणले हजुरबाउको नाम अलगै मगाउने गर्ने गर्नु होला। बुवाको नाम नागरिकतामा हुन्छ, अनि स्त्रीको नामबाट जोइन हुँदैछ भने हस्बेन्डको नाम पनि प्राय प्राय नागरिकतामा हुन्छ, अनि बुढाको नाममा जोइन हुँदैछ भने बुढीको चाहिँ नाम प्राय हुँदैन। त्यो कारणले कसैको पनि श्रीमानज्यूको नामबाट जोइन हुँदैछ भने श्रीमतीको नाम र हजुरबाउको नाम पनि अलगै मगाउनु होला, ठिक छ। त्यो पहिले एउटा डायरीमा चाहे त नोट गर्नु के के चाहिन्छ, इमेल आइडी, मोबाइल नम्बर, श्रीमतीको नाम है, यदि श्रीमानको नाममा हुँदैछ भने, अनि हजुरबाउको नाम, यो चार चिज चाहिँ तपाईँले पहिले नै नोट गरेर राख्नुहोला, ठिक छ। बायाँपट्टि आउनुभयो भने तपाईँले यहाँनिर date of birth मैले हिजै भनेको थिएँ, यदि पुरानो नागरिकता छ भने, नागरिकता यदि पुरानो छ भने के हुन्छ कि त्यसमा अङ्ग्रेजीमा डेट अफ बर्थ हुँदैन, नयाँमा हुन्छ अनि पुरानोमा हुँदैन। त त्यस्तो केसमा तपाईँले एक नेपाली डेट कन्भर्टर हिजो मैले देखाएको थिएँ, त्यो नेपाली डेट कन्भर्टर तपाईँले डाउनलोड गर्नु प्ले स्टोरमा गएर, र त्यसमा कसरी फिट गर्ने मैले यो पनि हिजो सिकाइदिएको थिएँ है। यो नेपाली डेट कन्भर्टर तपाईँले यहाँ देखिरहनु भएको छ, यस्तो एकदम ध्यानपूर्वक हेर्नु, यो तुरुन्तै गइहाल्छ। अनि त्यसपछि यहाँनिर माथि मानव 2035 जेठको महिना अनि 15 गते है, यसरी तपाईँले भर्नुभयो विक्रम सम्वत, यो तलतिर कन्भर्टमा क्लिक गरिदिनु भयो भने तलतिर आयो मई 28 1978 सन्डे, आजको डेटसम्म 46 वर्ष 7 महिना 3 दिन भयो। त यो सबै विवरण यसमा दिएको हुन्छ। सो तपाईँले यो एप डाउनलोड गर्नुहोला, डेट अफ बर्थ पुराना नागरिकताको विक्रम सम्वतको आधारमा इस्वी सम्वत निकाल्नको लागि।
तल स्पाउस नेम ध्यान राख्नु होला। अर्को यो जहाँ जहाँ स्टार छ, स्टारवाला जुन अप्सन छ त्यसलाई भर्नै पर्ने हुन्छ। जहाँ स्टार छैन तपाईँले छोड्न पनि सक्नुहुन्छ। स्पाउस भनेको के हो? बुढाबुढी है, बुढाबुढी। स्पाउस मतलब बुढाबुढी। यदि विवाहित हो भने यसलाई भर्नु पर्यो, विवाहित होइन भने यसलाई छोड्दा हुन्छ। बुढीको नाममा जोइन हुँदैछ भने बुढाको नाम लेख्न सक्नुहुन्छ, बुढाको नाममा जोइन हुँदैछ भने बुढीको नाम, होइन भने छोड्न पनि सक्नुहुन्छ। भएकाले पनि रिस उठ्छ भने छोड्दा हुन्छ है। अब के भन्नु, अब कोहीलाई त त्यस्तै हुन्छ नि त है, भएको कुरो नि भन्दै नै पर्यो है। त सो त यो चाहिँ अप्सन हो। बाँकी बुवाको नाम, फादर्स नेम, यसमा स्टार छ, तपाईँले भर्नै पर्छ। यो नागरिकतामै प्राय प्राय भएको हुन्छ बुवाको नाम पनि। त्यसपछि तलतिर एड्रेस 1, एड्रेस 2, एड्रेस 3 भनेको छ। त्यो मध्ये एड्रेस 1मा चाहिँ स्टार छ, त्यो कारणले एड्रेस 1 तपाईँले भर्नै पर्छ। एड्रेस लाइन 3 भनेको कसैको एकदम लामो एड्रेस छ भने त्यसको लागि लाइन 1, लाइन 2, लाइन 3 दिएको हो। अब यति लामो हाम्रो एड्रेस अहिलेसम्म भएको छैन कसैको पनि मेरो हिसाबले। सो एड्रेस 1मा तपाईँले भर्न सक्नुहुन्छ, ठिक छ। जस्तो उदाहरणको लागि मेरो रानीवन 8 है, यति मात्र गर्दै पनि भयो। रानीवन त्यो लोक्यालिटीको नाम भयो, 8 वडा नम्बर भयो, यतिले पनि बुझिन्छ है। अब अरू केही डिटेल लेख्नुपर्ने हुन्छ नि अलिकति लेख्न सक्नुहुन्छ। त्यसपछि त्यति लोकल त्यति मात्र लेखिसकेपछि जसले पनि, जस्तो वसुन्धरा, अब वडा नम्बर मानौँ 14, वसुन्धरा 14 लेख्दै भयो, बाँकी काठमाडौँमै पर्ने भयो होइन। त यस्तै त तपाईँले त्यति एक लोकल नाम र अनि त्यस वडा नम्बर मात्र लेख्दै पनि भयो यो लाइन 1मा। त्यसपछि पिनकोड, यो पिनकोड जबदेखि प्रदेश सुरु भयो, प्रदेश सुरु भएपछि यो पिनकोडको सिस्टम भयो। पहिला हाम्रो पोस्टल कोड थियो, अहिले यो पिनकोड सुरु भएको छ। जिप कोड, पिनकोड जे पनि भन्दा हुन्छ, ठिक छ। अब यो पिनकोड कैयौँलाई थाहा छैन, जति पनि साथीहरू हुनुहुन्छ एकदम ध्यानपूर्वक हेर्नु है। भोलिदेखि 2025 देखि धुवाधार जोइनिङ लगाउनु पर्ने छ। अपलाइनलाई जोइनिङ गर्दैन अपलाइन, म एकैछिन बिजी छु है। अब यहाँ तपाईँलाई फत्र फत्र परेको छ, किनकि अर्को पनि जोइनिङ गर्दैन अपलाइन, भाइ ऊ पनि त बिजी होला कहीँ। त यस्तो अरूमाथि निर्भर हुनुभन्दा सकभर आफैले गर्ने कोसिस गर्ने है। त पिनकोड तपाईँलाई थाहा हुँदैन, तर कहाँबाट खोज्न सकिन्छ? पिनकोडको लागि तपाईँ जानु अब यहाँनिर गुगलमा, ठिक छ। गुगलमा जानु, पिनकोड अफ मानौ कहाँको चाहियो, काठमाडौँ, KATHMANDU, Kathmandu, NEPAL, Nepal. अब ध्यान राख्नु है, काठमाडौँ त पुरै क्यापिटल भएको कारणले फेमस छ। तपाईँको कसैको जस्तो उदयपुर लेखिदियो भने उदयपुर तपाईँको यता पनि छ, राजस्थानमा पनि, मतलब इन्डियामा पनि, इन्डियाको देखाइदिन सक्छ। त्यो कारणले नेपाल पछाडि जोड्न चाहिँ नभुल्नु होला। हर केसमा यस्तो हुँदैन, कहिलेकाहीँ गलत पनि हुनसक्छ, ठिक छ। Pin code of Kathmandu Nepal, pin code of Udaipur Nepal, pin code of Parbat Nepal, pin code of Gorkha Nepal, pin code of Gulmi Nepal, pin code of Bhaktapur, pin code of Lalitpur, यसरी तपाईँले लास्टमा नेपाल अवश्य लेख्नु होला। अनि त्यसपछि सर्च गर्नुभयो भने यी तपाईँको अगाडि यसरी आएको हुन्छ। कहिलेकाहीँ यसरी आउँदैन, अलिकति तलतिर हेर्नुभयो भने तलतिर विवरण देखेको हुन्छ है, कहिलेकाहीँ अलिकति अझै पनि तल पनि भएको हुन्छ, ठिक छ। त सो तपाईँले यसरी खोज्न सक्नुहुन्छ। जस्तो 44,600 यो के को भयो, काठमाडौँको भयो। अब यसमा अब तपाईँले जसले जोइन गर्दै हुनुहुन्छ तलतिरको 3 डटमा क्लिक गर्नुभयो भने पुरा यहीँबाट यताउता सार्न सक्नुहुन्छ। यो पनि तरिकाहरू बिस्तारै बिस्तारै आफ्नो डाउनलाइनले सिकाउनु होला होइन। त तपाईँले पुरा उभि उभि पनि पुरै यो सबै काम कहीँ केही नलेखिकन पनि यता हेर्दै यता लेख्दै यता हेर्दै यता लेख्दै यता हेर्दै होइन, मेसेन्जरमा छ भने मेसेन्जरको डिटेल यसरी हेर्दै फेरि उता लेख्दै तपाईँले यो सबै गर्न सक्नुहुन्छ। यो पनि तरिका बिस्तारै बिस्तारै सिकाउनु होला, ठिक छ। त यहाँनिर 44,600 600 हालिदिने, 44,600 हालेर पिनकोड है, पिनकोड। अब ध्यान राख्नु, कहिलेकाहीँ सार्दाखेरि तपाईँले यहीँ यसरी सार्नुभयो भने सर्दै सर्दैन, यो ल हेर्नु यस्तो भइरहन्छ, तपाईँले देखिरहनु भएको छ नि, यस्तो भइरहन्छ। सो यस्तो खाली ठाउँमा यो दायाँ बायाँ अगाडि पछाडि जुन खाली ठाउँ छ नि, हो त्यो खाली ठाउँमा छोएर तपाईँले यताउता सार्न सक्नुहुन्छ। तल माथि त्यो लाइनमै छोएर नगर्नु, लाइनमा छुनुभयो भने त्यो सर्दै सर्दैन। ल हेर्नु, यी मैले अहिले बिचमा लाइनमा छोइरहेको छु, सर्दै सर्दैन। पुछारमा खाली ठाउँमा छोएर सार्नुभयो भने, बायाँ साइडमा छोएर सार्नुभयो भने यो सर्छ। यो पनि ध्यान राख्नु होला। यो मसिनो मसिनो कुराहरू हो, यो सबै जान्नु जरुरी छ, ठिक छ। त्यसपछि अब तपाईँले पिनकोड हालेर तलतिर डिस्ट्रिक्टमा छोइदिनु, ठिक छ। डिस्ट्रिक्टमा केवल डिस्ट्रिक्टको अगाडि छोइदिने मात्र हो, त अटोमेटिक यो जिल्ला सिल्ला अटोमेटिक आउँछ, ठिक छ। अब त्यसको तलतिर इमेल आइडी, अब अहिलेसम्मको प्रावधानको हिसाबले अब कसै कसैको किनकि गाउँ गाउँमा इमेल आइडी हुँदैन, त आफ्नै अपलाइन एकदम नियत तपाईँको सफा हुन पर्यो, ध्यान राख्नु। कसैको अब भाउचर निप्टाइदिन्छु भन्ने यस्तो टाइपले सोच्नु भएन।
सो अहिलेसम्मको प्रावधान चाहिँ इमेल आइडी यदि कसैको छैन भने आफ्नै राख्दा पनि हुन्छ, ध्यान राख्नु। तर इमेल आइडीको साथमा सेक्युरिटी पनि हुन्छ। यदि तपाईँले कसैकोमा तपाईँले आफ्नो इमेल आइडी हाल्नु भएको छ र कारणवश त्यो भाउचर यताउता भयो भने, भाउचर यदि त्यो युज भइसकेको रहेछ भने त्यति बेला कसको इमेल आइडी हालेको थियो भनेर त्यहाँनिर सोधखोज हुनसक्छ, हैन? हो, त्यो कारणले अब बेइमानी चाहिँ कहिले पनि नगर्नु होला। तैपनि यदि कसैको इमेल आइडी छैन भने एज अ अपलाइन तपाईँले आफ्नो अथवा परिवारको अरू कसैको इमेल आइडी पनि राख्न सक्नुहुन्छ, ठिक छ। यहाँनिर त्यस्तै त्यसको तल सिटिजन नम्बर, इमेल आइडीमा ध्यान राख्नु है। इमेल आइडी कहिले पनि क्यापिटल लेटर हुँदैन, यसको अक्षर क्यापिटलमा हुँदैन, नम्बर 1। नम्बर 2, क्यापिटल मतलब ठुलो अक्षर कहिल्यै पनि हुँदैन इमेलमा। के इमेलमा सुरुको अन्तिमको बिचको कहीँको पनि अक्षर ठुलो हुँदैन, क्यापिटलमा हुँदैन, नम्बर 1 यो जान्नु। नम्बर 2, इमेलको कुनै पनि अक्षरको बिचमा ग्याप हुँदैन, डट हुनसक्छ, अन्डरस्कोर हुनसक्छ, ड्यास हुनसक्छ, जे पनि हुनसक्छ, नै ड्यास हुँदैन सायद, अन्डरस्कोर र डट हुनसक्छ, तर ग्याप चाहिँ कहीँ पनि हुँदैन, स्पेस हुँदैन इमेलको पुरै। फलाना फलाना deep.aman@gmail.com, यसको बिचमा कहीँ पनि ग्याप र ठुलो अक्षर हुँदैन, यो चिज ध्यान राख्नु होला। यदि तपाईँले कुनै लेटर ठुलो गर्नुभयो त्यो इमेल भ्यालिड हुँदैन, त्यसमा मेसेज जाँदैन। कुनै इमेलको बिचमा झुक्केर पनि तपाईँले ग्याप दिनुभयो त्यो पनि इमेल जाँदैन। कहिलेकाहीँ तपाईँले मेसेन्जरमा अपलाइनलाई पठाउनु भएको छ है, अब त्यसमा तपाईँले पनि ध्यान दिनु भएन, कुनै अक्षर ठुलो कुनै अक्षर सानो कहीँ ग्याप छ, अपलाइनले पनि कपी गरेर फट्टा हालिदिन्छ, तपाईँको त्यो कामै आएन। त्यो कारणले पठाउँदाखेरि यहाँ पनि ध्यान राख्नु, स्पेस त कहीँ छैन अथवा क्यापिटल लेटर त छैन, ठुलो अक्षर त छैन, यो चिजलाई चेक गर्नु होला, ठिक छ। त्यसपछि यहाँनिर सिटिजन नम्बर, नागरिकता नम्बर है। अब नागरिकता, अब कान खोलेर सुन्नु है, यो एकदम ठुलो ठुलो कुरो हो। अब मैले यहाँनिर यसलाई म युट्युबमा हाल्छु भन्ने हिसाबले लेखेर देखाएको छैन, किनकि युट्युबको आजकल एल्गोरिदम अलग तरिकाले चलिरहेछ, ठिक छ। मैले यहाँ लेखेँ भने फेरि डिलिटै गरिदिन्छ भिडियो नै, योभन्दा पहिलाको एउटा भिडियो सायद डिलिट गरिदिए जस्तो लाग्छ। हो, त्यो कारणले यसलाई म केवल भनि मात्र रहेको छु। सिटिजन नम्बर, नागरिकताको फोटोको माथि जुन नम्बर हुन्छ त्यही सिटिजन नम्बर हो। पुरानो जति पनि नागरिकता नम्बर छ, पुरानो नागरिकता नम्बर प्राय प्राय जस्तो 34 38 32 304, 4 अङ्कको, 5 अङ्कको, 3 अङ्कको यस्तो प्राय हुन्छ है। त्यस्तो अङ्क हाल्दाखेरिमा प्राय प्राय लास्टमा जब तपाईँले सेभ गर्नुहुन्छ अलरेडी एक्जिट भनेर आएको हुन्छ, अलरेडी यो युज भएको छ भनेर आएको हुन्छ। अलरेडी युज त्यो भएको छैन, तर दुर्भाग्य के छ भने पहिला पहिला नागरिकता बन्दाखेरिमा सेम नम्बर गोर्खाबाट पनि कसैले मतलब जिल्लाले इस्यु गरिदियो, सेम नम्बर अर्को जिल्लाबाट पनि, सेम नम्बर अर्को जिल्लाबाट पनि, सेम नम्बर अर्को जिल्लाबाट पनि, त्यो अब यो नम्बर अरू कुनै जिल्लाबाट अलरेडी मान्छेले जोइन गर्यो, त्यो कारणले त्यो अलरेडी एक्जिट भन्छ। यो हाम्रो पुरानो त्यो एक खामिया थियो हैन, गल्ती थियो। अहिले त्यसलाई सुधारेर अहिलेको नम्बरमा 01-78-75- फेरि यसरी यसरी आएको हुन्छ, तपाईँले देख्नु भएको होला, ठिक छ। यदि त्यस्तो आएको छ, अब त्यस्तो नम्बरमा अलरेडी एक्जिट अथवा अलरेडी यो युज भइसकेको छ भन्यो भने त्यो नम्बरको लास्टमा कुनै एउटा डट हालिदिनु। अब अरू कुनै उपाय नै छैन, जुगाड भने यही नै गर्नुपर्छ, एउटा डट हालिदिनु, ठिक छ। डट हालिदिनु, डट हाल्दा नि हुन्छ। त्यसो गर्दा नि भएन भने एउटा जिल्लाको नाम लेखिदिनु पछाडिपट्टि, त्यही गर्न सकिन्छ, त्यही नै एउटा उपाय छ। त्यसरी तपाईँले जुगाड गर्न सक्नुहुन्छ। बाँकी अहिले आएका नयाँ नम्बरहरू चाहिँ आरामले लिएको हुन्छ। राइट साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसै फर्मको राइट साइडमा है मोबाइल नम्बर, यो 977 कन्ट्री कोड हो। फेरि कहीँ झुक्किनुहुन्छ सर यहाँ त अलरेडी हालेको छ, यो त कन्ट्री कोड हो, नेपालको कोड हो यो। अब यसको पछाडि तपाईँले आफ्नो मोबाइल नम्बर हाल्न सक्नुहुन्छ, ठिक छ। त्यसको तलतिर फेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्ट्रिब्युटर आइडी सेलेक्टको अप्सन छ, यहाँ सेलेक्टमा क्लिक गर्नुभयो भने यो 8-10 वटा नम्बरको अप्सन छ। यो मध्ये तपाईँले जुन राम्रो लाग्छ अथवा सम्बन्धित मान्छेलाई उसैलाई सोध्न पनि सक्नुहुन्छ, कुनै एउटा नम्बर, लक्की नम्बर, सजिलो नम्बर केही छान्नु भाइ भनेर तपाईँले उसैलाई दबाउन लाउँदा नि हुन्छ अथवा आफ्नै मनले पनि गर्दा हुन्छ, ठिक छ। तपाईँले कुनै न कुनै एउटा नम्बरलाई यसरी सेलेक्ट गरिदिनु पर्यो। यो त्यो नयाँ व्यक्तिको आइडी नम्बर बन्छ लाइफ टाइमको लागि, ठिक छ। भने अब त्यसपछि यो फारममा तल लास्टमा एउटा अर्को अप्सन आएको छ, कपी टु विटनेस। विटनेस भनेको अपलाइन भन्दा हुन्छ, ठिक छ। अपलाइन विटनेसमा विटनेस कैयौँले नाम हाल्नुहुन्छ, नाम हाल्नु पर्दैन, ध्यानपूर्वक हेर्नु है। फेरि पनि एकदम चस्मा लाएर नि हेर्नु नभए है, आँखा एकदम घोर्याएर हेर्नु, चस्मा लाएर हेर्नु चाहिँ के गरेर हेर्नु, म्याग्निफाइङ लेन्सले हेर्नु, केले हेर्नु है।
फुल नेम भनेको छ, नाम लेख्नु पर्दैन तपाईँले है, तपाईँले तलतिर विटनेस आइडी भनेको ठाउँमा लेख्ने हो, ठिक छ। विटनेस आइडी भनेको ठाउँमा जस्तो उदाहरणको लागि 86521814, ठिक छ, मानौँ मैले यो हालिदिएँ। अब यो नम्बर कसैको भने त्यो नयाँ व्यक्तिलाई जसको तल हालिँदैछ त्यो व्यक्तिको नम्बर यहाँ हाल्ने हो, ठिक छ। यो फारम भर्दै गरेको व्यक्तिलाई जसको जस तल हालिँदैछ उसैको नम्बर यो विटनेस आइडीमा लेख्ने हो। त्यसपछि राइट साइडमा तपाईँले भ्यालिडेट भन्ने जुन निलो बटन छ त्यसमा दबाइदिने हो है। ल हेर्नु, यसरी नाम अटोमेटिक आउँछ, दिपेन्द्र बाबु केसी भनेर यहाँ आयो, आयो नि त, ठिक छ। यो भयो एउटा त यो विटनेस आइडी यसरी हाल्न सकियो भने। अब यो पनि युट्युबले उडाइदिएला भन्न डर छ है, त्यो कारणले यसलाई हुन त ढाक्दा त हुन्छ, ठिक छ। अब यहाँनिर तपाईँको फोस्टर आइडीमा यदि सेम उही मान्छे हो भने ठिकै छ, यही नै रहँदिने। फोस्टर भनेको के हो? फोस्टर भनेको जसले यो नयाँ मान्छेलाई भन्यो। तल त हामी तल तल अरू कसैको तल पनि लगाउन सकेका हुन्छौँ होइन। जस्तो उदाहरणको लागि मैले भाइलाई पहिल्यै लगाएको थिएँ, अब दाइलाई पनि लगाउँदैछु, अब फुपूलाई लगाउँदैछु। फुपूलाई त दाइले पनि चिन्नुहुन्छ, अर्को दाइले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु, तर भने त मैले हो नि, त मेरो आइडी फोस्टरमा हाल्न सक्छु होइन। जसले त्यो मान्छेलाई भनेको हो त्यसको नम्बर फोस्टरमा हाल्ने अनि त्यसपछि भ्यालिडेट गर्ने भने अर्को नम्बर यहाँनिर आइपुग्छ, ठिक छ। त यसरी जस्तो 26 कता 20 12 36 61 है, यो नम्बर याद भइरहेछ होइन। ल हेर्नु, यहाँ क्लिक गरिदिनु भयो भने यसरी आउँछ। कता गयो? ए 30 61, ए अपलाइन पहिला हुनु पर्यो के अरे, त्यही भएर होला। यो तलमाथि लिनलाई पनि अलिकति बस यति मात्र ध्यान राख्नु कि फोस्टर आइडी चाहिँ जसले त्यो व्यक्तिलाई भनेको त्यसैको नम्बर यहाँ राखेर यता भ्यालिडेट गरिदिने, ठिक छ। अब यति गरिसकेपछि फोस्टरको जस्ट तल तपाईँले यहाँनिर एउटा डट देख्नु भएको छ, हेर्नु है, यो लुकिरहन्छ कहिलेकाहीँ, यसलाई ध्यान राख्नु। फोस्टरको जस्ट तल एउटा डट छ, यो डटमा तपाईँले क्लिक गर्ने। डटमा क्लिक गर्ने बित्तिकै राइट साइडमा यो टर्म्स एन्ड कन्डिसन आएको छ है। यो पढ्नलाई अब भ्याउनुहुन्न, त्यो कारणले माथि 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 गरेर लास्टमा यहाँनिर क्लिक गर्ने अनि यहाँनिर टिक गरिदिएर अनि ओके गरिदिने। ओके, अब यसो ओके गर्दाखेरि यो माथि लुक्छ, अब कहाँ गयो भनेर हामी खोजा खोजै हुन्छौँ, माथि गएको छ तलतिर यसरी खिस्काए पुग्यो है। अब त्यसपछि तपाईँले यहाँनिर जे लेखेको छ यो रङ्गीचङ्गी अक्षर, ठुलो ए ठुलो आर सानो सी अनि 8 8, यो एक्ज्याक्ट टाइप गर्ने। एक्ज्याक्ट टाइप गरिसकेपछि अब सेभ दबाउने पालो छ। सेभ दबाउने भन्दा पहिला कृपया नागरिकताको नाम चेक गर्नु। नागरिकताको हिसाबले एक्ज्याक्ट नाम टाइप भएको छ भएको छैन, फर्स्ट नेम र लास्ट नेम कमसेकम नाम सही छ छैन चेक गर्नु। र अर्को मोबाइल नम्बर पनि कहीँ हामीले जल्दीबाजीमा कहीँ गलत त हालेको छैन, यो यहाँ चेक गर्नु, ठिक छ। अब यदि यो सबै क्लियर छ भने लास्टमा तपाईँले के गर्नु, सेभ गरिदिनु। यो सेभको अप्सन दबाइदिनु। ध्यान राख्नु है, यो रातो जुन बटन छ जबसम्म सेभ हुँदैन यो रातो बटनमा नदबाउनु होला। यो रातो बटनमा दबाउनु भयो भने के हुन्छ, यो फारम पुरै जिरो भइदिन्छ, यो फारम पुरै हट्छ, ठिक छ। हो त्यो कारणले त रिसेट नदबाउनु होला जबसम्म त्यो सेभ हुँदैन। तपाईँले सेभमा दबाउनु भयो भने ठिक छ, जस्तो सेभ गर्नुभयो भने अहिले त मैले केही पनि भरेको छैन, यसले मान्दैन केही पनि होइन। सेभमा दबाउनु भयो भने अरूको यो जो भ्यालिडेट अरूको कलर अलिक गाढा छ भने यो हल्का हुन्छ है, हल्का हुन्छ, एकैछिन टाइम लाग्छ, कहिलेकाहीँ 1 मिनट 2 मिनट समय पनि लाग्न सक्छ, 3 मिनट पनि लाग्न सक्छ। सर्भरको स्पिड अनि त्यसपछि तपाईँको नेटको स्पिडमाथि निर्भर हुन्छ। अनि लगभग 1 मिनट लमसममा तपाईँको अगाडि एउटा मेसेज आउँछ सक्सेसफुल्ली भनेर। अथवा यदि सक्सेसफुल्ली आएन भने, अथवा यहाँ तपाईँले केही भर्न बिर्सिनु भएको छ, केही भर्नु भएको छैन भने त्यो नभरेको ठाउँमा चाहिँ एउटा मेसेज आउँछ अनि त्यसमा त्यहाँनिर रातो हुन्छ, यो पनि ध्यान राख्नु है। यदि तपाईँले कुनै चिज भर्न बिर्सिनु भएको छ अथवा केही मिस्टेक गर्नु भएको छ भने त्यहाँनिर रातो आउँछ, अब त्यसलाई तपाईँले दोबारा भरिदिनु होला। अथवा अर्को अप्सन, तपाईँले यो जुन क्याप्चा टाइप गर्नुभएको छ, क्याप्चा एक्ज्याक्ट तपाईँले टाइप गर्नु भएन भने पनि फेरि क्याप्चा not correct भनेर आउँछ, फेरि तुरुन्त यो चेन्ज भएको हुन्छ, यसलाई मेटाएर फेरि लेखिदिन सक्नुहुन्छ, ठिक छ। यसरी तपाईँले यो जोइनिङ कम्प्लिट गर्न सक्नुहुन्छ। त नयाँ साथीहरूलाई आफूसँग आबद्ध गर्नुको लागि एउटा सिम्पल यो तरिका हो। अब यो सेम भिडियोलाई म युट्युबमा पनि हालिदिन्छु। सायद पुरानो पनि भिडियो छ जस्तो लाग्छ, त्यसमा अलिअलि केही नयाँ थियो, मतलब तलमाथि पुरानो भएको छ त्यो चाहिँ, त यसलाई तपाईँले दोबारा पनि हेर्न सक्नुहुन्छ अथवा अपलाइनको पनि सहायता लिन सक्नुहुनेछ। ठिक छ, त यो भयो पुरा जोइनिङको प्रोसेस। ओके, अब त्यसपछि फेरि केवाइसी आदि आदि अप्सन छ, यसलाई बाँकी अर्को दिनमा हामी गरौँ।